आमा, म पढ्न गएँ है।
पढ्न जान्छौ छोरी?
हजुर।
हुन्छ बा, हुन्छ, पढ्न जा, राम्रोसँग पढ है, राम्रोसँग पढ, ध्यान दिएर राम्रोसँग पढ, भोलि पर्सि ठुलो मान्छे बन्नुपर्छ है।
हुन्छ।
ल ल ल जाऊ।
हस्, म गएँ है।
ल।
आमा, ए आमा, सुन्नु त।
किन बोला? के भयो, किन बोला?
यहाँ हजुरआमालाई के के खानेकुराहरू राखिदिनु है। अब तपाईँ कतै जानु भने दिन बितेको थाहा पाउनुहुन्न।
तँ बसेर के के खान्छन् के के गर्छन् तँ बसेर खुवा नि त, किन जानु पर्यो पढ्न? मेरो उहाँ मेला आयो भने जानुपर्छ, सबैको उहाँ सबै थोक गरिसके, हाम्रो पनि त जान मान्छे बोलाउनु पर्छ मेला, आफू गयो अर्को आउँछ। घर बसेर आमाले के खान्छन् के गर्छन् भनेर खुवाइरहनु म भ्याउँदिनँ, बनाएर राखिदिन्छु, आफै झिकेर खान्छन्। जान्ने हुँदो रहेछ।
जान्ने भएको होइन, जानेरै भनेको हो। तपाईँ त्यस्तै हुन्छ त?
तेरो हजुरआमालाई सँगै लिएर जा, अनि तँलाई पनि आनन्द ढुक्क हुन्छ, आमाले के गरी कसो गरी हजुरआमालाई खाना दि कि दिन भनेर सोच्न नि परेन। ल जा।
सँगै लिएर जाने भए म एकछिन पनि छोड्दिनँ हजुरआमालाई। तपाईँ कस्तो मान्छे हो के? आमा, म गएँ है, भरे चाँडै आउँछु। हस्, ल ल, म गएँ।
काहीँ नभए कि मलाई वचन लाउँदै हिँडिरहेछ, उसको आमालाई केही नगरे जस्तो। गएँ म।
ल बाबु छिटो छिटो स्कुल जाने, ढिला भइसक्यो के बिहान आउँछ, ल छोड्दै। ल बाबु उता भान्सामा सिटी लगाइसक्यो, यो प्यान्ट लाउँदै गर्दै। बाबु होमवर्क त गर्यो नि, जति बेला पनि मोबाइल हेर्नुपर्छ, अबेर भइसक्यो, ल हिँड छिटो स्कुल जान बन्द गर्यो, कसरी बन्द गर्ने?
ल आऊ, म पुऱ्याइदिन्छु।
बुवा म आफै पुऱ्याइदिन्छु।
होइन, म पुऱ्याइदिन्छु नि। ल ल ल ल ल
ल ल म गएर पुऱ्याउनु, म भान्सामा हेर्छु।
ल।
आमा के गर्दै,
बसिरहेको छु।
के खानुभयो?
अब भर्खर उठेको छु, के खानु र बिहानदेखि नै के खानु र?
भर्खर उठे?
बिहानै टन्न खाएँ बाबु, के गर्नु?
ल के भन्नुभएको?
कुरा गरौँ भने त तेरो स्वास्नीको कति कुरा गर्छ आमाले भनेर चित्त दुखाउला। बिहानै नातिनी र बुहारी बाजा बाज भएर म टन्न मेरो पेट भऱ्यो बाबा, मेरो पेट भऱ्यो।
आज पनि बाजी
के गर्नु
के भनेर बाजेका?
खै, के के हो के के हो। श्याम, अचेल बुहारीलाई के भयो के भयो, पहिला त यस्तो थिएन, त्यही भएरै म कान्छी कहाँ नबसेर म यहाँ बसेको है। के भयो एकचोटि राम्रोसँग धामी देखाउन बाबु, यस्तो थिएन पहिला, अहिले के भयो के भयो?
हुन्छ आमा, तपाईँले भन्नुहुन्छ भने एकचोटि ल्याएर घर बान्नै पर्ला जस्तो छ। पहिला थिएन यस्तो हो, तपाईँले भने जस्तै। के भो के, हाम्रो घर मिल्या देखेर कसैले बेचिदिएका हुन् कि? हुन्छ आमा।
बाबु।
हजुर भन्नु न।
एकचोटि यसो सबैतिर यसो हाम्रो जग्गा हेर्न मन लागेको छ कि।
ए
अब पहिला आफैले कति काम गरेको थिएँ, अब सकिनँ, के गर्नु?
हुन्छ नि त आमा, तपाईँलाई हेर्नै मन छ भने अब खाना खाउँ अनि जाउँला। अब बुहारीलाई लिएर जाउँला नि, हुँदैन?
हुन्छ
उसले गरेको खेती मैले पनि त्यति गरेको छ, गएको छैन।
हुन्छ हुन्छ हुन्छ
उयो रोप्ने बेला मात्रै जाने हो, जाउँला नि, तपाईँको चित्त बुझाउँला। ल खाना खाएर जाउँला। ल आमा अब उठ्नु, खाना खान जानुपर्छ है त। म रेडी बनाउनु लाउँछु है त।
हुन्छ हुन्छ बाबु।
त्यो कमलालाई चाहिँ एकचोटि तपाईँले भने जस्तो देखाउँला।
हो हो, देखाउनै परेको छ, एकपल्ट देखाउनु परेको छ है।
हस् हुन्छ हुन्छ आमा, ल ल रेडी हुनु आउनु।
ल
हाम्रो यही हो क्यारे होइन?
यही त हो नि, कहिले खेता आउने भए पो पानी छ छैन यसो हेरे पो थाहा हुन्छ।
अब यता आउनु कि अन्त यताउति आमा, यही हो रे हाम्रो। अब ऊ कान्छाले चाहिँ नि बाँधै राखिरहेछ, ऊ यति मकै रोपिरहेछ। रायो त यस्तो राम्रो धान हुन्थ्यो नि, के गर्नु?
त्यही पनि लिन आएको छैन, उति सुकेर गएछ। यत्रो अलिक खनखान पारेर यसो काउली साउली लायो भए पो, तरकारी सरकारी लायो भए खान पाउँथ्यो नि। बाँझै राखेर के गरे होला त्यो हेर्नु त।
त्यही त,
हामीले गरौँ भने खान लायो भन्ने होला।
अर्का कुरा गर्न मात्रै जाने स्वास्नी चाहिँ नि। अब यस्तै धान हुन्थ्यो नि त्यहाँ रोप्यो भने।
अर्का जग्गा यति भयो त यसो धनियाँ छर्ने तरकारी सरकारी लाउने भनेर मान्छेले अर्का मागेर गर्छन्, आफ्नो भएको बाँझै छ। के भन्नु, भनी साध्य छैन।
ल अब अर्को नि हेर्ने हो आमा।
हेरौँ न ल।
ल ल ल हिँड्नुहोस्, अर्को हेर। ल आमा, हाम्रो गाल गऱ्यो भने यो होइन त?
अब पानी छैन भने पानी टन्नै छ हेर्नु, अब लाएनन्। हाम्रो उता धान पसाइसक्यो, दसैँमा त चिउरा खाने बेला हुन्छ। अब के गर्नु, गर्दैनन्।
त्यही त, कान्छाले यसरी राखिरहेछ हेर्नु त आमा।
झार प्लास्टिक फालेको छ। खेती नगरेपछि त यस्तै हुन्छ क्या, सबैले फोहोर फाल्ने ठाउँ भएछ।
तिमीलाई एउटा कुरो थाहा नै छैन, हेर त, बुवासित आमाको झगडा पऱ्यो भने यिनै आएर कहीँ खोज्नै जानुपर्छ नि, यिनै बस्या हुन्थे खेता घुमेर बसिरहनु हुन्थ्यो।
हो त आमा। अब मलाई के थाहा त भने हजुरहरूको घरको कुरो मलाई थाहा हुन्छ, म अस्ति आउनेलाई
त्यस्तो थियो भने नि तिमीलाई।
होला।
बुहारी, पहिला आफू काम गर्न आउने बेला पानी खान प्याक प्याक प्यास लाग्दाखेरि पनि एक फेर पानी त कहाँ मागौँ जस्तो हुन्थ्यो। अहिले आफू आउन नसक्दाखेरि अब यत्रो भइसकेछ, के गर्नु?
अब पहिलाको जस्तो जमाना कहाँ छ र आमा। अब पहिला उता जङ्गल झारी जस्तो ठाउँ पनि उहाँ चोर लुक्ने भनेर लुकेर हिँड्न पर्थ्यो। अहिले त जहाँ पनि बिल्डिङ बनाएको, सहर बजार बाटो ढलान गरे, अब त कहाँ पहिला जस्तो कुरै भएन नि। अहिले त राम्रो बनाइहाल्यो नि। हाम्रो नि उता जग्गा नभए यहीँ बनाउनु पर्थ्यो, धन्न उता जग्गा रहेछ र उता बस्नु पाइएको छ।
के गर्नु? पहिला यो जग्गा बेचौँ भन्दा तिम्रो ससुराले छोरा नातिलाई चाहिन्छ भनेर बेच्नुहुन्न भन्थे। के गर्नु? अहिले माथिबाट हेरिरहनु भएको होला।
अनि पिर गरेर हुन्छ त आमा।
अब उहाँले साथ दिनु भएको थियो र पो बेचेर खानु भएन र पो अहिले हामीलाई भयो, छोरा नातिलाई हुन्छ भनेर राखिदिनु भयो। अनि छोरा नातिले खान पाए त उहिले बेचेर लाखा पाखा लाए भए हाम्रो नि के गति हुन्थ्यो त? अब बाबुआमाको कर्तव्य नै हो नि त छोरा नातिलाई चाहिन्छ भनेर राख्ने त।
आमा त्यो टारी खेत नि हेर्नु जाने हो त अब?
भयो बाबु भयो, भयो।
ल चित्त बुझ्यो नि? ल ल हिँड्नु।
ल जाउँ हिँड्नु, अब थकाइ पनि लाग्यो, अब आराम गर्ने भयो।
ल हजुरआमालाई के भयो? जचाएर ल्याएको?
होइन,
खै कहाँ लगेर ल्याएको त?
आमाले खेत हेर्ने भनेर भने अनि खेत देखाउनु लिएर आएको।
हेर बिरामी मान्छेलाई यत्रो खेतमा लिएर आएर म त डराएको नै।
आमाले नै जाम भनेर लिएर आएको नि।
ए ल ल हिँड्नु जा मामा, बिस्तारै घर। अब बिरामी मान्छे यत्रो टाढा खेत छ लिएर आउनु भएको।
कति बसिरहनु, यसो हेरेर आउँछु खेत जाउँ न भनेको।
हिँड्नु
अनि फेरि पढी
फेरि जचाएर ल्याउनु भएको आमालाई?
जचार ल्याएको होइन, आमाले एकछिन खेततिर लैजा न, यसो हेर्छु मलाई नि मन शान्ति हुन्छ भन्नुभयो। अनि कति बसिरहनु भनेर आमालाई यसो खेततिर एकछिन घुमाउनु लगाइदिने।
हुन्छ, कहिले कहिले यसो डुलाउनु पर्छ, बिरामी भने घरमा राख्नुहुन्न नि।
होइन बिरामी भए
बिरामी होइन।
ए बुढा, पछि इन्द्र जात्रा वल पसः वनेमाः, आ समय बजी दक्व ज्वलं दक्व न्याना हयेमाः दु, आ पुलकिसि पूजा वनेमानि, समय बजी नकेमानि, आ पुन्हि थ्यनी न नि।
न्हिने वनेका,
गबले पसः वने हो का वीर का बा थ्व लिस न्यानी उन्ट लिस ब्याउ का।
न्हिने वने, न्हिने वनेका। ला स्याबजी तुसी अजार
दक्व का दक्व अब भोंटे चाहिँ ब्याउ नि लिस।
केरौ मुस्या।
दक्व चाहिँ ब्याउ नि।
ल हेर त, पानीको एउटा ढुक्को रहेछ, पानी लिन जानु।
धारो नै आएको रहेछ, अब के गर्ने होला? धारो बनाउने मान्छे नि ल्याउँदैनन्, कहाँ गयो हो ल्याउने मान्छे पनि घर बस्ने नि होइन, पानी छैन, ए जेसुकै गर्नु, खालि आइमाईलाई मात्रै पिर।
पानी आएको छैन?
धारै आएको छैन।
ल हाम्रो बाउले धारा नबनाएर पानी पनि छैन अहिले। अब पर पदेर गएर लिएर आउँछु है म पानी।
जा जा त पँधेरा गरेर लिएर म बाउलाई कराउँछु मान्छे लिएर आउनु भनेर, अनि बनाउँछन् अलिखेर धुला।
हिँड्नुपर्छ। ल
ल
ओहो तेजमान दाइ, के हो झोला त टन्नै बोकेर ल्याउनु भएको छ नि, के छ?
अब इन्द्र जात्रा आयो, चाडपर्व आयो, यसो किनमेल गरेर आएको नि।
ए इन्द्र जात्रा आयो है तपाईँहरूको, अब जात्रै जात्रा।
स्याबजी ला सबै मुस्या पाल्नु जम्मै किनेर ल्याएको।
ला त आजदेखि के किन्नु, 4 दिन बाँकी छ इन्द्र जात्रा आउन, ला त पर्सि किन्ने होला।
अब अहिले आपसतिर भए पनि आज खानु पर्यो नि।
ए ए ए हस् हस् ल, भोज खानु मलाई नि बोलाउने हो कि?
हुन्छ नि, पाल्नु न, भइहाल्छ नि।
ल हस् हस्। अब के भन्नु, अनुहार बिग्रो भोजले, छेत्री बिजो मोजले भने हो नै हो। 4 दिन बाँकी छ इन्द्र जात्रा आउनु, अहिलेदेखि सामान किनेर ल्याइछ। मासु आज ल्याएको भने आज खानु पर्यो नि भन्छ।
गुलि लिपाको भयो निच्ची माउला उलि पसा उन्डन।
पसल क्या हुरु
न्हामले न्याम तासान एका।
सबै किनभने ठक ठकै भन्नुपर्छ। स्याहार बजी ला अनि भिड छ बाटोमा श्याम पनि भेटेछ उहाँ अन्न भेट्ने उहाँ वारेको
ल ल भयो नि त, ल ल। ए हुन्छ नि, अब अलिअलि खानिदिउँला नि, चाडबाडमा त हो नि खानिदिने भनेको भइहाल्छ नि, भइहाल्छ है। ल ल ल हुन्छ हुन्छ ल।
आउनु भनेको छ, आउनुहोस्।
ए छिटो काटे, मैले सिमी लिएर आएको खाउँ भनेर आज।
तरकारी घरमै थियो त, आलु मिसाएर यसो ग्रेभी बनाउनु हुन्थ्यो, किन ल्याइरहेको बासी हुनलाई?
ल छोडिदेऊ न, भरेलाई चाहिहाल्छ नि।
अनि कहाँ गइरहनु भएको यस बेलासम्म? हिजो अस्तिदेखि धारो बिग्रेको थाहा छ नि है, आखिरीमा मान्छे लिएर आउनु पर्छ नि बनाउनलाई, वास्तै छैन। खालि हिँड्या छ हिँड्या छ, लोग्ने मान्छे भन्नु मात्रै हो क्या। एकछिन बस्ने होइन घर, कहाँ जाने हो पसलतिर पसल पसल।
अब बिहान मणिबाग गएको अनि त्यो तरकारी लिएर आइने, त्यसै घुम्न गएको हो र रमाइलो गर्नु गएको र।
लोग्ने मान्छेलाई के थाहा भने घर धारो बिग्रिया कँजर बिग्रिया त हेर्न पर्यो नि लोग्ने मान्छेले। सबै ठिक्क पारिदिने हो र अहिले मैले पकाएर ठिक्क पार्दैछु, थाल घिसार्नु मात्रै सजिलो त हो नि।
ल ल म अहिले गएर लिएर आउँला, एक कप चिया बनाउनु, ल्याउँ चिया खाऊँ। अनि
चिया पकाउने पानी नि हुनु पर्यो नि, भाँडो जित्दै छ, छोरी पानी लिनु गएपछि पँधेर त्यो पानी खाएर लिएर आउनु, अनि बनाएपछि पकाइदिउँला। त्यो मान्छे फेरि कामतिर जाला, ल्याइहाल्नु, धारो बनाइहाल्नु पर्छ।
एक कप चिया खाएर जान्छु नि, चिया बनाउनु त।
चिया बनाउनुलाई पानी नै हुनु पर्यो नि भने एक थोप पानी नभएर छोरीमा पँधेर लिनु गएपछि आएर खाए भइगयो नि।
ए ल एक कप चिया खाऊँ भने ल म गएर लिएर आइहालेँ। छोरीले कुन बेला ल्याउँछ।
लखर लहर हिँडेको छ, पसलतिर हिँडेको छ, घर के कसो हेर्नु छैन, खालि आइमेलाई ए कराएको छ, लोग्ने मान्छे जातै यस्तै हो।
उफ, कस्तो गाह्रो भयो, जहाँबाट एउटा धारो नबनाएको भएर यत्रो टाढा गएर पानी लिएर आउनु पर्यो। बुवा पनि के हो के हो, घरमा एकछिन बस्ने होइन, यति एउटा धारा बनाए त हुन्थ्यो नि।
मैले लिन पठाएको छु धारो बनाउने मान्छे, अब कहिलेकाहीँ त्यस्तै त होइन नानी, बिग्रिहाल्छ नि त। बस बस एकछिन थकाइ मार न, अहिले लिएर आउँछन् बाउले।
ल ल, ओ सब्जी बन्ला
तँलाई मनपर्छ भने नि भिन्डी, बाउले यहाँ तरकारी ल्याएछ नि, सिमी खुर्सानी के के यही ग्रेभी बनाए हुन्न।
घरमै थियो त, हुन्छ।
बाउले एक कप चिया खाएर जान पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, एक थोपो पानी रहन्छ, बिचरा चियै नखाइ जानुभयो।
अब बिहानदेखि बाहिर बाहिर हिँड्नु भएको, खानु होला नि बाहिरै, घरमा एक थोपो पानी छैन, त्यति धारो बनाएको थियो भने त हुन्थ्यो नि। अब
कस्ती रहेछ चिया त।
आएपछि बनाइदिउँला नि त, अब पानी नै नभएपछि कसरी बनाउनु त।
ल ल हुन्छ ल।
छोरो पनि कहाँ गयो हो? कमलालाई यसो फोन गर्नुपर्छ क्या, धेरै भयो भेटघाट नभएको पनि। के गर्दै रहेछ यसो बुझ्नु पर्यो। राखेको छु। के हो फोन पनि केही बोल्दैन त।
हेलो,
के हो तिमी त आजकल त फोन पनि छैन, मेरो घरतिर आउँदा नि आउँदिनौ, के छ तिमीलाई सन्चो आरामै छ?
अब बसिरह नि घर,
अनि आऊ न यता,
अनि के काम छ र?
यहाँ आउनलाई मेरो घर आउनलाई कामै हुनुपर्छ र तिम्रो, आऊ न।
हो हुन त अब कतिखेर आउँ?
ल आऊ न, कतिखेर फुर्सद मिल्छ आऊ, अनि एउटा सल्लाह गर्नु पर्यो क्या दिदीबहिनी भएर।
ल सुशीला, ल म कामसाम भ्याएर अलिखेरतिर एकछिन आउँछु।
ल आउँछु भनेपछि।
किन बोलाकी हो यसले, के काम परेछ र? के गफसफ होला नि, केही काम होला, जानु पर्ला एकछिनमा। भाँडा नि माझ्नु छ, त्यो दुई तिनवटा लुगा नि धुनु छ, सकेर जानुपर्छ क्या हो।
हेर त यो धारो उहिले बिग्रियो, अब यो भएन र यो हाले, यो पनि आउँदै आउँदैन। हेर त खै के भयो के भयो के भएको?
के भएर फोहोर जमेको रहेछ धारामा, मैले सफा गरिदिइसकेँ, अब पानी आउँछ।
ए लुगा धुँदै पाएन नि, बिहान पुरै काम सिद्धाउँथे।
यसको खोल्ली बन्द गर्ने कहाँ छ ट्याङ्की?
ऊ त्यहाँ यता। ए कमला, यो धारो बनाउने भाइलाई चिया ल्याइदेऊ त,
हस् हस्,
चिया खाउन है एक कप।
हस् हजुर,
कालो कि सेतो?
कालो भयो भने हुन्छ।
ल कालो खान्छन् रे, कालो।
हस् हजुर नि खाने होला नि।
हुन्छ हुन्छ, छोरीलाई पठाइदेऊ न।
हस्।
हेर न भाइ, यो नि बनाउनु पाए सहिलो हुन्थ्यो, यो बन्दैन भने
यो पुरै ख्या लागिसकेको छ, यो बन्दैन, यो यही धारो छँदैछ नि, यसले भइहाल्छ नि।
हुन्छ।
हुन्छ, यो बिग्रिसकेको छ, यही धारोले भइहाल्छ नि।
ल ल ल बस बस बस। ल के अरे म चिया पठाइदिन्छु, चिया खाएर उ गर्नु है त।
हस्।
कमला चिया भएन?
हाम्रो धारो बन्यो,
बनिसक्यो,
अब कहिले बिग्रिँदैन।
बिग्रे पनि म छु नि।
अब फेरि फेरि धारा बिग्रियो भने कति बुवालाई भन्नु? तपाईँको नम्बर बुवालाई छोडिराखेर जानु है।
मेरो नम्बर तिमीले नै लिइराखे भइगयो नि।
मसँग अहिले फोन छैन, मेरो नम्बरमा डायल गरिराख्नु न त।
तिम्रो नम्बर देऊ न त, म डायल गर्छु।